नमस्ते हजुरहरू सबैलाई, आज फेरि म मेरो युट्युब च्यानल डाक्टर साथीमा हार्दिक स्वागत गर्दछु। हजुरको एउटा जिज्ञासा पक्कै पनि होला कि यो प्रेसर ठिक हुन सक्छ त? प्रेसरको दबाई खाइरहेको बिमारीले पछि गएर दबाई बन्द गर्न मिल्ला त? के देखिन्छ? अध्ययन अनुसन्धानहरूले के देखाइरहेको छ हैन? र कुन कुन विधि अथवा प्रक्रियाद्वारा चाहिँ प्रेसरलाई पूर्ण रूपमा ठिक गर्न सकिन्छ भन्ने कुराको जानकारी दिनेछु आजको यस भिडियोमा। भिडियो हजुरहरूको लागि अत्यन्त महत्त्वपूर्ण र जान्नै पर्नेछ, यसलाई अन्तिमसम्म हेर्नुहोला है त। कतिपय बिमारीहरू ओपिडीमा आउनुहुन्छ। ओपिडीमा आइसकेपछि प्रेसर नाप्दाखेरि प्रेसर अलि हाई भएको देख्छौँ, सरसल्लाह गर्छौँ। कतिपयलाई दबाई खानुपर्ने अवस्था देखिन्छ, कतिपयलाई दबाई खानु नपर्ने अवस्था पनि देखिन्छ। र दबाई खाएका केही व्यक्तिहरूमा जब उहाँहरूलाई हामीले फलोअप गर्दै जाँदाखेरि केही व्यक्तिहरूमा दबाई बन्द पनि गर्ने गरेका छौँ। हुन त प्रायः जस्तोले दबाई कन्टिन्यू नै खानुहुन्छ। सरदर हेर्दाखेरि 10 जनामा 2 देखि 3 जना जतिको चाहिँ राम्रोसँग उहाँहरूले विधि प्रक्रियाहरू अपनाउँदै जानुभयो भने बन्द गरेका पनि छौँ है त। कुन कुन विधि र प्रक्रिया हामीले उहाँहरूलाई सम्झाउँछौँ त, र कुन कुन विधि र प्रक्रिया उहाँले मान्दाखेरि यो चाहिँ हजुरले दबाई हामी छोडाउन सक्छौँ त भन्ने कुरा चाहिँ हजुरले बुझ्नुपर्ने आवश्यक छ। यसमा मैले 8वटा विधिहरू देखिएको छ अनुसन्धानहरूले। पहिलो विधिमा चाहिँ ओजन है त, वेट भन्छ नि। यसो ओपिडीमा आउनुहुन्छ, प्रेसर नाप्दा 150/100, अनि तपाईँको त दाइ अलिकति हाई छ, अब अलिकति यस्तो छ है, तपाईँलाई विचार गर्नुहोस् है, अलिकति आफ्नो ओजनलाई चाहिँ ब्यालेन्स गर्नुपर्छ। अनि मोटोपनले चाहिँ एकदम प्रेसरलाई पनि बढाउने गर्छ र यो भोलि गएर हजुरले यसलाई वेट व्यवस्थापन गरौँ, त्यसको लागि एक्सर्साइज गर्ने र आफूले विशेष गरी कार्बोहाइड्रेट डाइटहरू, विशेष गरी अन्नलाई अलिक कम गर्ने, अनि मैदा, चिनी र तपाईँको आलुलाई नखाने, रातिको खानेकुराहरू खाँदाखेरि अलिकति लाइट डाइट मात्रै गर्ने होइन, अलिक सलादहरूतिर बढी फोकस गर्ने भनेर सल्लाह दिन्छौँ। र उहाँहरू कतिपय पेसेन्टहरूलाई नियमित रूपमा यो डाइट र एक्सर्साइज विधिबाट आफ्नो ओजन घटाउन पनि सफल हुनुहुन्छ। यदि ओजन 5%देखि 10%, मानौँ 70 किलोको मान्छे हुनुहुन्छ, उहाँले लगभग 5-7 किलो घटाउनु भयो भन्ने चाहिँ यो प्रेसर चाहिँ लगभग अलिक कम हुन्छ र 145 150 जतिको प्रेसर पुगेको मान्छेको यो नर्मल पनि हुनसक्छ। त्यसैले वेट भएको बिरामीहरूले चाहिँ अलिक वेट घटाउँदाखेरि प्रेसर निको हुन सक्छ है त। दोस्रो विधि त भनेको चाहिँ कसरत। अब तपाईँ हामीलाई थाहा छ कसरत कतिपय चाहिँ एकदमै बिहानदेखि नै गर्नुहुन्छ, कतिपय बुवा आमाहरू चाहिँ ओ हामी त बिहानै उठ्छौँ, दौडिन्छौँ, हिँड्छौँ भन्ने कुरा गर्नुहुन्छ। तर कतिपय व्यक्तिहरू चाहिँ साह्रै अल्छी, साह्रै अल्छी है। बिहान उठ्यो अनि उठ्न पनि ढिला, अनि आफ्नो बेड नछोड्ने, छोडिहाल्यो भने यसो चिया पसलतिर जाने, अनि नाना थरीका यो गफहरू गर्ने है, नचाहिने गफहरू गर्ने, तर एक्सर्साइज चाहिँ नगर्ने, यो खालको विधिहरू छन्। यो खालको विधि चाहिँ एकदम अस्वस्थ विधि हो। त्यसको बदलामा यदि कसैलाई प्रेसर छ र उहाँले नियमित रूपमा मजाले गएर 40-45 मिनट चाहिँ पसिना बगाउनु भयो भने बिहान अथवा बेलुकाको समयमा चाहिँ प्रेसर घट्न सक्छ। 5 mmदेखि 8 mm जतिको प्रेसर घट्न सक्छ। त्यो भनेको 145 थियो भने त 140सम्म आइपुगिहाल्छ नि, यदि एक्सर्साइज नियमित रूपमा गऱ्यो भने होइन। तेस्रो विधि भनेको अब हाम्रो खानपिन पनि छ अहिले। अब अहिले बढ्दो बजारीकरण छ होइन। अब हजुरको जे पनि जङ्क फुड, बजारमा गयो यसो रेस्टुरेन्टमा पस्यो मोमो चाउमिन खाने होइन, अनि बर्गर पिज्जा यस्ता चिजहरू, अनि प्याकेटका खानेकुराहरू खाने होइन। अब यो कुराले गर्दा के छ भने प्रेसर हाई बनाइरहेको हुन्छ। त्यसमा किनभने बोझ, त्यसमा अलिकति चिल्लो धेरै हुन्छ, नुन बढी हुन्छ होइन, त्यो त ठिक होइन नि त डाइटहरू होइन। यसको सट्टामा चाहिँ हजुरले बरु अलिकति मोमो कति पर्छ, 100 रुपियाँ जति पर्ला, चारवटा जति केरा खायो भने त्यति पनि पर्दैन। र एउटा स्याउ खाने, दुई चारवटा केरा खायो भने पेट पनि भरिन्छ। जिब्रो त के हुन्छ थाहा छैन, तर पेट पक्कै पनि भरिन्छ त्यति खाँदाखेरि। त्यसले चाहिँ के गर्छ भने शरीरलाई स्वस्थ बनाउँछ, प्रेसर नियन्त्रण गर्न पनि सहयोग गर्छ। त्यसमा हेर्ने हाम्रो नजरियामा पनि अलिक फरक गर्नुपर्छ। खाजा के खाने त भनेर सोध्नुहुन्छ, खाजा यही चिजहरू खाने होइन, अलि 1 किलो आधा किलो काँक्रा किन्ने, काँक्रा सट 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 काट्ने, काँक्रा खाने, कुनै दिन गाजर खाने होइन, कुनै दिन फलफुल खाने होइन, यस्ता चिजहरू गर्ने हो। गर्ने तरिका चाहिँ यही नै हो। अब यो चौथो नम्बरको विधिमा चाहिँ नुन व्यवस्थापन आवश्यक छ। अब अलिकति घरमा अचारहरू खाने, नुन थपेर खाने, अलिकति चर्को खालको तरकारीहरू खाने, बजारमा चाउचाउहरूमा अलिक नुन बढी हुन्छ, सोडा हालेका खानेकुराहरू खाने पेसेन्टले चाहिँ अलिक नुनलाई कम गर्दा पनि प्रेसर नियन्त्रण हुन्छ। यो चाहिँ बुझिदिनु पऱ्यो। र यदि कसैले राम्रोसँग नुन कन्ट्रोल गरेको छ भने 5 mm जतिको चाहिँ प्रेसर घट्न सक्छ है त।
अर्को भनेको चाहिँ हजुरको रक्सी नियन्त्रण। कसै कसैले अब हामीहरूले कसै कसैले रक्सी खान्छन्, रक्सी चाहिँ अब खाँदाखेरि लिमिटलेसै खानुहुन्छ, कहिले कहिले त नमातिन्जेलसम्म नउठ्ने बानी पनि देखिएको छ कति पेसेन्टहरूको। त्यो कारणले गर्दाखेरि चाहिँ अब रक्सी त खाने चिज त होइन, अब एकदम सकेसम्म त्यसलाई एभोइडै गर्ने हो, नखाएकै राम्रो। तर खानै पऱ्यो भने लिमिटमा एक पेक जति लिने, अथवा बियर खानुहुन्छ भने एक ग्लास जति बियर लिने गर्ने हो नि त, होइन? र अब प्रेसरै भइसकेको छ भने त झन् त्यो त लिनु मिलेन नि त्यसरी, होइन? त्यो कुरालाई विचार गरेर अलिक रक्सी नियन्त्रण गर्दा पनि प्रेसर घट्छ र कतिपय बिमारीहरूले रक्सी नियन्त्रण गर्न नसक्दा पनि प्रेसर नघटिरहेको हुन्छ, यसतर्फ पनि विचार गरौँ है। अर्को भनेको सुर्तीजन्य चिजहरू, जस्तै अब सुर्ती खाने, चुरोट तान्ने बानीहरू हुन्छ नि त मान्छेहरूको, होइन? त्यो राम्रो चिज हो त होइन नि, सबैलाई थाहा छ त्यो कुरा त। तर अब कोसिसै गरिरहेको हुँदैन, कतिपय कोसिस गरेर पनि अलिकति असफल भइरहेको हुनुहुन्छ, डाक्टरको परामर्श लिनुपर्छ यसको लागि चाहिँ। त्यही भएर चुरोट सुर्ती त अब प्रेसरको रोगीहरूले खाने चिजै होइन। अब उहाँले कुनै दिन छोड्नुभयो भने पक्कै पनि त्यसले प्रेसर घटाउन सहयोग गर्छ र उहाँहरूको प्रेसर पनि निको हुने सम्भावना बढेर जान्छ। अर्को महत्त्वपूर्ण विधि भनेको निन्द्रा। निन्द्रा एकदम ठिक छैन हाम्रो अहिले, अलिकति राति गहिरो निन्द्रा नपर्ने पनि देखिएको छ। त्यसको लागि दिउँसो नसुत्नु, राति टाइममै गएर सुत्नु, सुत्नुभन्दा अगाडि मोबाइलहरू आफ्नो सुत्ने कोठाभित्र नराख्नु, होइन? र धेरै आवाज आउने ठाउँ छ भने बरु कानमा कपासहरू हालेर सुत्ने र गहिरो सुत्नुपर्छ है। र सुत्नलाई केही प्रब्लम भइरहेछ भने, जस्तै अब कसै कसैलाई घुर्ने बानी होला, कसै कसैको खुट्टाहरू कुतकुताउने बानी होला, कसै कसैको नसा झमझम बानी होला, यस्तो खालको बानी छ भने चाहिँ डक्टरसँग प्रष्ट रूपमा भनेर त्यसको चाहिँ उपचार गर्नुपर्छ नि त, होइन? तपाईँ अब राति झमझम गरिरहेछ, कुतकुताइरहेछ खुट्टा, तर अब सुत्ने, अब कसरी सुत्ने त, सुत्नै सकिँदैन नि त। तर ती कुराहरूको उपचार गर्दा निको हुन्छ नि त। त्यसो भने तर गहिरो निन्द्रा चाहिँ चाहिन्छ एउटा प्रेसरको रोगीहरूलाई। सुत्न सकेन भने प्रेसरहरू अलि हाई भइरहेको हुन्छ है। अर्को आठौँ विधिमा चाहिँ तनाव व्यवस्थापन। साह्रै तनाव लिन्छौँ हामीहरू है अहिले, पारिवारिक समस्या छन्, कति श्रीमानको श्रीमतीको श्रीमानहरू वैदेशिक रोजगारमा जानुभएको छ, आर्थिक अलिकति समस्याहरू पनि परेको छ, समाजमा यसो कुरा गर्न खोज्यो सबै उल्टो पाल्टो र नेगेटिभ कुरा भन्दा केही गर्दैन, राजनीति हेर्दा देशको यस्तो अवस्था छ भन्छ नि। अलिकति हाम्रो चाहिँ नेपालीहरूको एउटा जेनरल स्वभाव हेर्दा पनि अलिकति रिसाउने, अलिकति चिडचिडापन हुने देखेको छ नि त। यसले चाहिँ के छ भने प्रेसरलाई अलिक हाई गर्छ। त्यो खालको छ भने चाहिँ अलिकति तपाईँले राम्रोसँग योगाहरू गर्ने, ध्यानहरू गर्ने, होइन? र साथीभाइसँग आफ्नो मन मिल्ने साथीभाइसँग गफगाफ गर्ने, हाँस्ने, नाच्ने, मन्दिरहरूमा गएर भजनहरू गाउने, होइन? यी विधिहरू पनि अपनाउँदाखेरि तनाव व्यवस्थापन हुन्छ र यो विधि अपनाउँदाखेरि प्रेसर पनि घट्नलाई सहयोग गर्छ। त्यसै यो मैले भनेको यो 8 विधिहरूलाई राम्रोसँग फलो गर्नुभयो भने कतिपय पेसेन्टलाई हामीले पछि गएर प्रेसरको दबाई पनि बन्द गर्न सकेका छौँ कि। किन लगभग 20-25 सम्मको 20-25 mmHg माथि भएको प्रेसरलाई यी विधिहरूले घटाउन सक्छन्। त्यसो हुनाले आफूले चाहेका कुराहरू आफूले पाउनको लागि मेहनत चाहिँ हामीले गर्नुपर्छ। अब चाहने चाहिँ प्रेसरको दबाई खानै नपरोस् भन्ने पनि चाहनुहुन्छ तपाईँहरू, तर त्यो हिसाबको मेहनत पटक्कै छैन। अनि न यता मेहनत छ न यता दबाई खाइदिनुहुन्छ, अनि हुन्छ प्रेसर हाई। प्रेसर हाई त अब संसारको नम्बर 1 मेजर किलर नै भयो नि त, लान्छ नि त। यो हाडसालाको शरीर हो, कहिले हार्ट एट्याक गराइदिन्छ, कहिले ब्रेन एट्याक गरिदिन्छ, कहिले किडनी फेल गर्छ नि। त्यसो हुनाले हामीले अलिकति एउटा जीवनशैलीलाई सुधार्नुपर्छ है, यसलाई सुधार्नुपर्छ। यो सुधार्नुहोस् र यो गर्दा पनि, यसले गर्दा पनि नियन्त्रित भएन भने चाहिँ दबाई खानालाई पनि नहिचकिचाउनुहोस् है। जानकारी कस्तो लाग्यो? राम्रो लाग्यो भने लाइक गर्न नभुल्नुहोस्। आफ्नो साथीभाइ, इष्टमित्र भन्छ नि होइन, उहाँसँग पुग्नको लागि सेयर गरिदिनुहोस् है। नमस्ते।